नमस्कार, आज कुरा गरौँ अर्थखबर विशेषमा ब्याजदर फेरबदल र मौद्रिक संकेतले के देखाउँछ भन्ने बारे। नेपालका वाणिज्य र विकास बैंकहरूले जेठ 31मा असार महिनाका लागि ब्याजदर सार्वजनिक गरेका छन्। आर्थिक वर्षको अन्त्यतिर आइपुग्दा यस्तो ब्याजदर समायोजनले आम नागरिकको बचत, लगानी र ऋण व्यवस्थापनमा प्रत्यक्ष असर पार्नेछ। 20वटा वाणिज्य बैंकमध्ये 15ले ब्याजदर यथावत राखेका छन्, जसले बजारमा यथास्थिति झल्काउँछ। तर कुमारी, प्रभु, एभरेस्ट, एनएमबी र एनआइसी एसिया बैंक जस्ता ठूला बैंकहरूले ब्याजदर घटाउनु भनेको अब बचतकर्ताहरूले सोच्नुपर्ने समय आएको सङ्केत हो। यस्तै विकास बैंकतर्फ साङ्ग्रिलाले ब्याजदर घटाएको छ भने महालक्ष्मीले उल्टै बढाएको छ। यो परिदृश्यले देखाउँछ कि वित्तीय संस्थाहरूबीच ब्याजदर समायोजनमा दृष्टिकोण फरक फरक छन्। मुद्दती निक्षेप ब्याजदर अहिले 5.50% देखि 6.50% सीमामा सीमित छ। केही महिना अघिसम्म यो 7% माथि पुग्ने अवस्था थियो। ब्याजदरको यस्तो घटबढले सर्वसाधारणलाई दुईवटा विकल्पबीच झुलाइरहेको छ, बचतको तुलनामा खर्च वा वैकल्पिक लगानी। के यो सस्तो ऋण नीति हो? नेपाल राष्ट्र बैंकले आगामी मौद्रिक नीतिमा कडाई गर्ने सम्भावनालाई सन्तुलनमा राख्दै वाणिज्य बैंकहरू ब्याज घटाएर बजारमा सस्तो ऋणको वातावरण बनाउन खोजिरहेका छन्। ऋण प्रवाह बढे अर्थतन्त्र चलायमान हुन्छ भन्ने दृष्टिकोण ठिकै हो, तर लगानीको अभावमा त्यो उस्तै टरेको पानी जस्तै हो। बचतकर्ता र लगानीकर्ताको अन्यल ब्याजदर घट्दा ऋणी खुसी देखिन्छन्, तर बचतकर्ता निराश। नेपाली समाजमा बचत प्रवृत्ति उच्च रहेकोले यसको प्रत्यक्ष असर जनतालाई पर्छ। त्यसैले सरकार र केन्द्रीय ब्याङ्कले ब्याजदर स्थायित्वमा विशेष ध्यान दिन आवश्यक छ। निष्कर्ष, ब्याजदरमा भएको यो फेरबदललाई सामान्य अपडेटको रूपमा होइन, आर्थिक सङ्केतका रूपमा बुझ्न जरुरी छ। अहिलेको परिवर्तित दर हेरेर आम नागरिकले बचत, लगानी र ऋणको योजनालाई पुनः समीक्षासहित अगाडि बढाउन बुद्धिमानी हुनेछ। ब्याजदर घट्ने क्रमले भविष्यमा मुद्रास्फीतिमा दबाव आउन सक्ने सम्भावना पनि नकार्न सकिँदैन। त्यसैले देशको मौद्रिक तथा वित्तीय नीतिहरू सन्तुलनमा रहन जरुरी छ।